दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन भोलि अक्षय तृतीयाको दिन रहेको छ, एकदमै शक्तिशाली दिन रहेको छ सज्जनवृन्द। यस दिनमा जसलाई शनिको दशा छ उहाँहरूले चाहिँ विशेष गरिकन मेष राशि, मीन राशि, सिंह राशि, धनु राशि हुने जातक जातिकाहरूले विशेष गरिकन अत्यन्त सावधान रहिकन यस दिनमा पुण्य कर्महरू गरेका खण्डमा वर्षभरि नै अत्यन्त राम्रो हुनेछ, शुभदायक रहनेछ, गरिएका कर्म सफल, एकदम आनन्दित रहनेछन्। विशेष गरिकन शनिको दशा यी चारवटा राशि हुने जातक जातिकाहरूका लागि 2082 सालमा बनिराखेको छ सज्जनवृन्द। त वैशाख 1 गतेबाट नै केही तपाईको चाहिँ बाधा हानिकारक स्थिति नबनेको होइनन्, बनि नै रहेका छन् कामहरूमा। अब यो शनिको दशा लाग्दाखेरि के के हुन्छ त त्यसको विषयमा पनि मैले बताउने छु सज्जनवृन्द। यदि कुण्डलीमा खराब स्थितिमा शनिको प्रभाव भएका खण्डमा त यस वर्ष वर्षारम्भबाट नै यानि वर्षको सुरुवातबाट नै विशेष गरिकन भनेको शनिदेव मीन राशिमा रहने हुनाले विशेष गरिकन कुम्भ, मीन र मेष राशिलाई क्रमशः अन्त्य, मध्य, आध्य साढे साती शनिको दशा रहनेछ भनेपछि एवं सिंह र धनु राशि हुने जातक जातिकालाई अढया शनिको दशा रहनेछ। त विशेष गरिकन यी राशि हुने जातक जातिकाहरूले अत्यन्त सावधान रहनुपर्ने देखिन्छ। यहाँनिर विशेष गरिकन पहिलो रहेको छ मेष राशि, मीन राशि, कुम्भ राशि, सिंह राशि र धनु राशि। यी पाँचवटा राशि हुने जातक जातिकाले अत्यन्त सावधान रहिकन कुनै पनि कर्म यस दिनमा हजुरहरूले नकारात्मक ऊर्जा दिने खालका काम, कर्तव्य, कर्महरू गर्दै नगर्नुहोला, झुक्किएर पनि भुलेर पनि, जो हजुरका लागि वर्षभरि नै अभिशापमय रहन सक्छन्, दोषी रहन सक्छन्, त्यस्ता प्रकारका कार्य नगर्नुहोला। अक्षय तृतीयाको दिनमा विशेष हानिकारक हुने गर्दछ सज्जनवृन्द। हजुरहरूको विशेष गरिकन हर क्षेत्रमा प्रभाव पार्न सक्छ शनिको प्रभाव। शनिको कुदृष्टि परेका खण्डमा जीवन नरक समान हुन्छ सज्जनवृन्द, एकदमै हानिकारक स्थिति हुँदछ। त यहाँनिर विशेष गरिकन अब के गर्ने, कुन चिजको दान गर्ने, त्यसको विषयमा पनि मैले हजुरलाई प्रष्ट पार्नेछु आजको कार्यक्रममा। र यहाँनिर तपाईँको चाहिँ विशेष गरिकन यसमा पनि जन्मको शनि असल भएमा अकस्मात रूपमा लाभ, कार्यसिद्धि आदि शुभ फलहरू पनि दिने हुँदछन् शनिको प्रभावले। तर शनि यदि विशेष दुःखदायी र कर्म फलदायी ग्रह पनि भएको कारणले अपव्यय, दुःख, कष्ट, काम कार्यमा ढिलासुस्ती, विलम्बता, कामहरू आजको हुने भनेको काम नभइदेला, तपाईँको चाहिँ त्यसको लागि लेट, ढिला सुस्ती भइदेला है सज्जनवृन्द। र विशेष गरिकन परिवारमा चिन्ता, स्वास्थ्यमा बाधा, मानसिक रूपमा अशान्ति, पशु चौपायामा हानि नोक्सानीहरू आदि गराउने हुँदा उक्त राशि हुने व्यक्तिहरूले शनिबारको व्रत, पिपलको पूजा चाहिँ अनिवार्य रूपमा गर्ने गर्नुपर्दछ। साथमा महामृत्युञ्जय मन्त्रको जप पनि हजुरहरूले गर्नुपर्दछ, जो हजुरका लागि एकदमै भाग्यशाली रहने छ। यी पाँचवटा राशि हुने जातक जातिकाको लागि यति कर्म गरेका खण्डमा जीवनमा धन, मान, यश, वैभव, कृति हर चिजमा शनिको कृपा आशीर्वाद हामीलाई प्राप्ति हुनेछ, यदि शुभ कर्म गरेका खण्डमा मात्रै सज्जनवृन्द। यदि कर्म पनि अशुभ गर्छौँ, यदि तपाईँको चाहिँ कुलाइन कुगतिमा हामी हिँडेका छौँ भनेपछि शनिले अवश्य पनि दण्ड त दिनैपर्छ सज्जनवृन्द यहाँनिर है त। कर्मको फलदायी यदि कुनै ग्रहले शीघ्र फल, दण्ड या तपाईँको चाहिँ लाभ या तपाईँको चाहिँ शुभदायक आशीर्वाद दिन्छन् भनेपछि ती हुन् शनि, जो शीघ्र प्रसन्न पनि हुने गर्दछन्, शीघ्र रुष्ट पनि हुने गर्दछन्। जस्तो कि महादेव देवाधिदेव, जसको नाम आशुतोष त्यत्तिकै रहेको होइन, छिट्टै क्रोधित भइहाल्ने, छिट्टै रिसाउने, छिट्टै प्रसन्न गर्न सकिने त्यस्तो देवता महादेव हुन् सज्जनवृन्द। शनि पनि महादेवको भक्त हुन् यहाँनिर। त्यो भएका कारणले हजुरले यस दिनमा भगवान शङ्करको पूजा गर्नु, भगवान शिव पार्वतीको पूजा गर्नु अति नै उत्तम हुने गर्दछ। विशेष गरिकन यी पाँचवटा राशि हुने जातक जातिकाले नुहाई धुवाई सकिन्छ भने गङ्गा स्नान गर्नु। यस दिनमा गङ्गा स्नान गरेर आफूले सक्दो दान गर्नु सज्जनवृन्द है त। दुखी, गरिब या तपाईँको चाहिँ कुनै पनि असहाय अनाथ व्यक्तित्वहरूलाई, कानचिरेको जोगीलाई, कानचिरेको नाथ जोगीलाई, र साथसाथमा चराचुरुङ्गीलाई कुनै खानेकुराहरू दिनु या कालो कुकुरलाई केही न केही चिजहरू दिनु यस दिनमा हजुरहरूका लागि महत्त्वपूर्ण दिन रहेको छ। यस दिनमा गरिएको कर्म अक्षय अविनाशी हुने गर्दछ सज्जनवृन्द, जो अनन्त गुणा पुण्यलाई बढाइदिन्छ। यस्तो पावन दिनमा यी कर्महरू गर्दाखेरि यी पाँचवटा राशिले सकिन्छ भने हजुरको भान्जा भान्जी या कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको चाहिँ उहाँहरूलाई होस् या तपाईँको चाहिँ कुनै पनि त्यस्ता असहाय व्यक्तित्वहरू, त्यस्ता व्यक्तित्वलाई 8 नम्बरको जुत्ता पनि दान दिन सक्नुहुन्छ। शनि यानि 8, अनि 8 नम्बरको जुत्ता दान दिनाले या चप्पल दान दिनाले कालो मिसिएको हुनुपर्छ सज्जनवृन्द, त्यसको कलर चाहिँ हजुरले, तर त्यो प्रयोगमा आउनु पर्यो है, बिना प्रयोगमा आउने ठाउँमा हजुरले नदिनु होला। विशेष गरिकन त्यो प्रयोगमा आउनु पर्यो, जसलाई उपयोग गर्न सकियो तब मात्र हामीलाई फल प्राप्ति हुन्छ। यदि हजुरले दिएको दान सही ठाउँमा र तपाईँको चाहिँ सही व्यक्तिसँग पुगेका खण्डमा, जसलाई आवश्यक छ त्यो व्यक्तिसँग पुगेका खण्डमा मात्र हजुरको दान पुण्य, दानले पुण्य कमाउँछ सज्जनवृन्द, यानि त्यो दान अक्षय हुने गर्दछ, शुभकारक हुने गर्दछ, फलित हुने गर्दछ। र साथसाथमा विशेष गरिकन यहाँनिर हजुरहरूले यस दिनमा सकिन्छ भने विशेष गरिकन अति उत्तम कार्य त के रहनेछ भन्दाखेरि विशेष गरिकन हजुरहरूले मांस, तिल, तेल, गहत है र फलामको चक्कु होस् या बिलेटै होस् या कुनै पनि तपाईँको चाहिँ फलामजन्य धातु तपाईँको चाहिँ राखेर कालो कपडा या निलो कपडा राखेर विशेष गरिकन भनेको शनिको नाममा कालो फुल पनि राखेर अलिकति चामल अन्न पनि राखेर हजुरले विशेष गरिकन बडा श्रद्धा भक्तिका साथमा कोही न कोही शिवालयमा होस् जहाँ शिवजीको मन्दिर छ, या गुरुलाई दान गरिदिनुहोस् या कान चिरेको जोगीलाई दान गरिदिनुहोस्, हजुरको भाग्यमा परिवर्तन जरुर हुनेछ। शनिको जुन नराम्रो दृष्टि, नराम्रो प्रभाव हजुरको जीवनमा चलिराखेको छ, अब यो शनिको प्रभावले बाधा त अवश्य नै बनाउँछ सज्जनवृन्द। शनिको दशा चलेका खण्डमा कामहरूमा बाधा व्यवधानहरू आउने, अनिष्टता हुने, जेल नेल कोर्ट कचहरीका यात्राहरू रहने, बाधा व्यवधानहरू रहने, गल्ती गर्दै नगरिएका गल्तीहरू पनि झेल्नुपर्ने अवस्था, विशेष शनिको यदि कुण्डलीमा पनि खराब स्थितिमा शनि चलेका छन् भने त एकदमै हानिकारक स्थिति एकदमै तपाईँको चाहिँ यहाँनिर बनाइदिन्छन् शनिले सज्जनवृन्द। साथसाथमा अझ कर्म बिग्रोस् त यति रुवाउँछन् सज्जनवृन्द, कुरै नगर्नुहोस् अझ कर्म बिग्रेका खण्डमा त है। त्यो भएका कारणले र साथसाथमा हजुरले सकिन्छ भने शनिदेवको मन्त्रको जप पनि गर्नुहोला र भगवान साम्ब सदाशिवजीको महामृत्युञ्जय स्वरूपको तपाईँको चाहिँ हजुरले मन्त्रको जप पनि गर्न सक्नुहुन्छ। ओम त्रयम्बकम जजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्, यो महामन्त्रको पनि जप गर्न सक्नुहुन्छ, जसले हजुरको भाग्य शुभदायक रहनेछ, परिवारमा सुख शान्ति आनन्दता रहनेछ, लाभै लाभको स्थिति रहनेछ। यति कर्म जरुर गर्नुहोला। शुभ रहोस्, मङ्गलमय रहोस्, भगवानको आशीर्वाद सदैव मिलिरहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। हर।